सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि आफ्ना कुराहरू राख्ने क्रममा मैले सबभन्दा पहिले अर्थमन्त्रीले आफ्नो सिद्धान्त र प्राथमिकतामा उच्च प्राथमिकताका साथ एउटा कुरा राख्नु भएको छ कि नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। अब यो यति बेला ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ र सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो। गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2 मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ। त्यसकारण हामी हाम्रा मान्यताहरू समयक्रममा जनतालाई कन्भिन्स गरेर स्थापित गरौँला भनेर हामीले विद्रोहको बाटो नरोजेर यो संविधानसँग सहकार्य गरेको हो। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अब जहाँसम्म सरकारको अरू अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्, अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना, विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ। अहिले पनि पुँजीगत खर्च र चालु खर्चको अन्तरलाई कसरी घटाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। र अहिले पनि हामीले पुँजीगत खर्च जो कम छुट्याउँछौँ असाध्यै नगण्य छ, तर त्यसको खर्चको सुनिश्चितता छैन अथवा खर्च गर्ने क्षमता कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। हरेक साल हामीले पुँजीगत खर्च बढाउने भन्छौँ, खर्च क्षमता बढाउने भन्छौँ, तर व्यवहारमा लागू हुन सकेको छैन। कमसेकम यो वर्ष हुन सकोस् र यसतर्फ चाहिँ अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले विकासको कुरा गर्ने, अर्थतन्त्र सुदृढीकरणको कुरा गर्ने हो भने हाम्रा ऐन कानुनहरू निजी क्षेत्र मैत्री नै हुनुपर्छ। अहिले हामीले निजी क्षेत्र मैत्री बजेट बनाउने कुरा गरिराख्दाखेरि पनि हाम्रा विगत त्यस्तो विश्वसनीय, त्यस्तो भरपर्दो छैन मात्र होइन, अहिले पनि त्यस्ता सङ्केतहरू देखिराखिएको छैन। त्यस कारणले हाम्रो शक्ति भनेको चाहिँ निजी क्षेत्र हो र ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनु पर्यो। निजी क्षेत्र मैत्री हुने भन्दाखेरि हाम्रा गफ र भाषणले मात्र हुँदैन, ठुल्ठुला सम्मेलनले मात्र हुँदैन, हाम्रो प्रतिबद्धता र हाम्रो व्यवहार दुइटैमा मेल खानुपर्छ। हामीले पहिलेदेखि भनिआएका छौँ कि उद्योगी व्यवसायीहरू, जसलाई अहिले हामीले निजी क्षेत्र भनेर भनिराखेका छौँ र हाम्रो बलियो शक्ति भनेर भनिराखेका छौँ, त्यो निजी क्षेत्र अहिले उद्योगी व्यवसायी भन्दा पनि अब बिचौलियामा परिणत हुन रहर गरिराखेको छ, बिचौलियातर्फ गइराखेको छ। अब उद्योग खोलेर आर्जन गर्ने भन्दा पनि दलाली गरेर कमाउनेतर्फ गइराखेको छ। त्यसकारण हाम्रा उद्योगीहरूलाई साँच्चीकै उद्योगी बनाउन, व्यवसायी बनाउनको लागि हामीले हाम्रो ऐन कानुनहरूमा सुधार मात्रै होइन, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो र हामी राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि र सरकारले पनि त्यस्तै ऐन कानुन बनाउनु पर्यो कि एउटै ढोकाबाट उद्योग दर्ता प्रक्रिया सम्पन्न हुन्छ। कुनै उद्योगी व्यवसायीले कुनै राजनीतिक दलको नेतालाई चन्दा दिनु पर्दैन, कमिसन दिनु पर्दैन र बिना झन्झट आफ्नो उद्योग सञ्चालन गर्न पाउँछ भन्ने कुराको हामीले सुनिश्चितता दिनुपर्छ। जबसम्म हामीले त्यो सुनिश्चितता दिँदैनौँ, मलाई लाग्छ निजी क्षेत्र चाहिँ नि सबल बनेर आउँदैन। र त्यो सँगसँगै हामीले हाम्रो सबभन्दा ठुलो शक्ति र सम्पत्ति भनेको गैर आवासीय नेपाली र विद्युत हो। यो अहिले हेर्दाखेरि परम्परागत रूपमा विद्युतलाई प्राथमिकतामा त राखिएको छ, तर अहिले बुढी गण्डकी जस्ता ठुल्ठुला जलाशययुक्त जलविद्युत आयोजनाहरू प्राथमिकतामा छन् जस्तो देखिँदैन। अब बजेटमा आयो भने त्यो खुसीको कुरा हुनेछ, तर बजेटमा आएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्छ, किनभने हरेक वर्ष आइराखेको छ। अब हामीले ध्यान दिनुपर्ने जलाशययुक्त आयोजनाहरूमै हो र धेरै लगानी पनि भइसकेको र सबभन्दा ठुलो क्षमताको अहिले हामी नजिक रहेको बुढी गण्डकी जलविद्युत आयोजना हो। त्यस कारणले त्यसलाई प्राथमिकतामा पनि राख्नु पर्यो। र समग्र विद्युत नीतिको कुरा गर्दाखेरि अहिले हामीसँग चाहिएको बेला विद्युत अपुग भइराखेको छ, तर यही फेरि चाहिँ रातको समयमा, बिदाको समयमा खेर जाने अवस्थामा छ। त्यस कारणले यो विद्युत उत्पादन बढाउने र उत्पादित विद्युतको खपतको योजना पनि प्रभावकारी रूपले बनाउनु पर्यो र विद्युत खपतको क्रममा ई भेहिकलको कुरा, इन्डक्सनको कुरा सँगसँगै औद्योगिकरणमा विशेष योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि जसले रोजगारमूलक उद्योग स्थापना गर्छ अथवा जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिने र उसलाई लोडसेडिङ नहुने व्यवस्थाको सुनिश्चितता गर्ने जस्ता योजनाहरू दिएर उद्योगहरू स्थापनामा प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ बढ्ने हुनाले त्यसतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा, समय 11 मिनेट। त्यसपछि मान्य सदस्य।